एआर दादा र अशोक दादामा सबभन्दा बढी को मनपर्छ? एआर दादा कि अशोक दादा?
एआर दादाको, अशोक दादाको र एआर दादाको गीत राम्रो लागेर।
हो, भेट्न आउनुभएको? मम्मीले यहाँ काठमाडौँ नल्याइदिनु भएको भए, हामीलाई भेट्न नल्याइदिनु भएको भए मम्मीलाई के गर्नुहुन्थ्यो भन्नु त?
कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
तिमी जस्ती राम्री कोही छैन संसारमै।
कोही छैन संसारमै,
कोही छैन संसारमै, कोही छैन संसारमै।
तिमी जस्ती राम्री कोही छैन संसारमै। तिमी जस्ती राम्री कोही छैन संसारमै।
सबैजनालाई नमस्कार। आज चाहिँ हजुरहरूले देखिरहनु भएको छ अर्को एकजना सानो नानी, एआर अशोकको फ्यान, गीतहरू एकदमै मन पराउनुहुन्छ। नानीको इन्ट्रोडक्सन आफै दिनुहुन्छ। नानीको नाम के हो?
जेनिसा शाह।
जेनिसा शाह। कहाँबाट आउनुभएको?
दाङबाट।
दाङबाट। किन आउनुभएको काठमाडौँ?
एआर दादाको, अशोक दादाको र एआर दादाको गीत राम्रो लागेर।
हो, भेट्न आउनुभएको? मम्मीलाई जिद्दी गरेर ल्याउनु भएको कि के हो खास?
उसलाई कर गरेरै हो मम्मीलाई।
नानीले कर गरेर?
हजुर।
के भन्नुभयो?
मलाई चाहिँ टङ्क अङ्कलको स्टुडियोमा लगिदिन्छु दादाहरूसँग, अङ्कलसँग भेट्ने भनेर।
अनि यहाँ आएपछि त गीत गाउनुपर्छ, गीत गाउन आउँछ? लु त सुनाउ त गीत।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै। तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। आँखमा है है है, आँखमा है है है, कोही छैन
उठेर गाइदिनु, उठेर, उठेर।
कोही छैन संसारमै, कोही छैन संसारमै। तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
एउटा क्वेसन सोध्छु ल, संसारमा सबैभन्दा राम्री को हुनुहुन्छ? को? हजुर हो र? ल, हाम्रो गीत त राम्रो सुन्नु भएको छैन क्या? लास्टमा हामीले के भन्छौँ एआरले भन्ने?
आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै।
ल हजुर, सबैभन्दा राम्री को हुनुहुँदो रहेछ त? लु, आफै?
हाम्रो संसारमा सबभन्दा राम्रो हुनुहुन्छ आमा।
हजुरको आमा देखाउनु त। अनि राम्री भनेको को हुनुहुन्छ? मम्मी राम्रो हुनुहुन्छ सबैभन्दा, हो कि होइन? ओहो, अनि एआर दादा र अशोक दादामा सबैभन्दा बढी को मनपर्छ? एआर दादा कि अशोक दादा? अशोक दादा मनपर्छ। ल अशोक, के भन्नु छ?
बोल्ने गर न। बहिनीले हामीलाई दाङसम्मबाट आएर भेट्नुभएको छ। उहाँलाई पनि उहाँ मेरो एआरको र मेरो फ्यान हुनुहुँदो रहेछ होइन। एकदमै खुसी लाग्यो, यति सानो पनि मेरो गीत गाउनु हुँदो रहेछ, राम्रो गाउनुहुन्छ।
अरू कुन मनबिना झन्डुलो पनि गाउनुहुन्छ? ल।
चौरीको चाम्रो छु।
मन बिनाको धन ठुलो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडिरहने हे चरी भन,
दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, हे मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको।
जेन्सालाई अरू के के गर्न मनपर्छ?
मलाई खेल्न मनपर्छ, गीत गाउन मनपर्छ,
अरू?
अनि पढ्न मनपर्छ।
हो, कतिमा पढ्नुहुन्छ जेन्सा?
म युकेजी।
युकेजीमा। ओहो, भोलि पछि ठुलो भएर के बन्ने?
आर्मी।
आर्मी बन्ने? आर्मीले कसरी स्याल्युट हान्नुहुन्छ देखाउनु त। ल त लु,
सुलेट हान्नु।
स्याल्युट हान्यो त बन्दुक हान्नुभयो हो, यसरी हान्नुहुन्छ।
यहाँ होइन, यहाँ हुन्छ नि।
यता समीक्षा पनि हुनुहुन्छ, समीक्षा पनि आउनुहुन्छ अगाडि। ल नमस्कार। ल समीक्षा, अशोक, एआर अनि दाङबाट आउनुभएको हाम्रो नानी सबैजनाको आज भेट भएको छ। नानीले जिद्दी गरेर लिएर आउनुभएको दिदीले?
हजुर हो भाइ।
के भन्नुहुन्थ्यो?
उसलाई चाहिँ यहाँ बाबुहरूको गाना मनपर्छ अनि हजुरको पनि, अनि त्यसैले गर्दा हजुरको गाना सुन्ने, हजुरसँग बसेर बाबुहरूसँग खेल्ने भेट्ने भनेर।
हजुर हजुर, यहाँसम्म लिएर आउनुभयो।
हजुर।
मम्मीले नल्याउनु भएको भए के गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो?
मलाई थाहा छ।
रुनुहुन्थ्यो? के गर्नुहुन्थ्यो? मम्मीले यहाँ काठमाडौँ नल्याइदिनु भएको भए, हामीलाई भेट्न नल्याइदिनु भएको भए मम्मीलाई के गर्नुहुन्थ्यो भन्नु त?
केही गर्दैन।
केही गर्नुहुन्थेन? हो, ल राम्ररी पढ्नु ल। अरू के गर्न मन लागेको छ?
ओके।
नाच्नु मन लागेको छ? अरू केही पढेको कुराहरू केही भन्न सुनाउन मन लागेको छ? लाज लाग्यो? लाज लाग्यो?
होइन।
अनि ओके, ल thank you so much.